हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल। आजको ब्रेकिङ न्युज, सबै विदेशीहरू जति पनि देश विदेशमा हुनुहुन्छ सबैजना यो भिडियोलाई सेयर गरेर जानकारी गराउनु होला। हाम्रो यो देशमा नेपाली एयरलाइन्सको नेपालीहरू टिकट किन किन्छ? कि हामी जुन पैसा अर्काको एयरलाइन्सलाई दिन्छौँ त्यो पैसाहरू हामी आफ्नै नेपाली एयरलाइन्सलाई दिए भए हाम्रो देशमा उन्नति र प्रगति रोजगारी बढ्नेछन्। तर त्यही नेपाली एयरलाइन्स हाम्रो नेपालीहरूको दुःख र पीडा किन बुझ्दैन, किन दुःख र पीडा बढाउँदैछ नेपालमा, विदेशमा? भर्खरको घटना छ कि हाम्रो एउटा साथी साउदी अरेबियादेखि घर नेपाल फर्किराख्नु भएको थियो। उहाँ दमामको एयरपोर्टमा आएर उहाँलाई बल्ल 2 घन्टा वेटिङ गरेर बल्ल थाहा हुँदैछ कि उहाँको टिकट क्यान्सल भइसकेको छ, प्लेन आएकै छैन। अब यस्तो छानबुझ गर्दा चाहिँ होइन, सोधपुछ गर्दा चाहिँ उहाँहरूले थाहा पाउनु भएको 3 दिनदेखि यो फ्लाइट आएकै छैन यहाँ साउदी अरेबिया दमाम एयरपोर्टमा। 3-3 दिनदेखि यात्रुहरू आफ्नो घर जानको लागि रेडी भएर बस्छन्। 3-3 दिन यो दुःख दिने काम जुन नेपाली एयरलाइन्सको पटक पटक हुँदैछन्, हामी सम्पूर्ण नेपाली दाजुभाइले यो कुरा बुझ्नुपर्नेछन्। अनि जति पनि नेपाल एयरलाइन्सको कर्मचारीहरू हुनुहुन्छ सबैसँग विनम्र अनुरोध र बिन्ती गर्दैछु, यो लास्ट चान्स छ तपाईँहरूको। अस्ति पनि दुबईमा हाम्रो नेपालीहरू अल्पत्र परेको थियो, यहाँ पनि अहिले फेरि 100 देखि 150 मान्छेहरू यहाँ अल्पत्र परेको छन्। फ्लाइट कहिले आउँछ, कहिले यहाँदेखि यिनीहरू घर जान्छ, त्यसको कुनै ग्यारेन्टी छैन। तपाईँले हामी पैसा तिरेर नेपाली एयरलाइन्सको टिकट लिन्छौँ कि हामी नेपाली छौँ, हामी गर्वले नेपाली एयरलाइन्सको टिकट किन्छौँ, तर तपाईँहरू हामी नेपालीहरूमाथि पटक पटक यस्तो दुःख दिने कार्य किन गरिराख्नु भएको छ? के हामी फ्रीमा जाँदैछौँ र हामी अर्काको फ्लाइटलाई पनि पैसा दिएर अरू एयरलाइन्सलाई पैसा तिरेर हामी जान सक्छौँ, तर हामी नेपाली एयरलाइन्स चुज गर्छौँ किन? कि हाम्रो देशको छ। तर तपाईँहरू यदि यस्तै नराम्रो काम गर्नुहुन्छ भने भोलिको दिनमा हामी सम्पूर्ण नेपाली दाजुभाइहरू नेपाली एयरलाइन्सलाई त्यागिदिनेछौँ। जब हाम्रो पीडा, हाम्रो दुःख र हाम्रो पीडा तपाईँ बुझ्नुहुन्न भने हामी किन बुझ्ने र? सम्पूर्ण नेपाली दाजुभाइसँग म आग्रह गर्दैछु, सबैजना यहाँ भिडियोलाई सेयर गरेर सम्पूर्णमा जानकारी गराइदिनुहोस्। अस्ति पनि दुबईमा 150-200 जना अल्पत्रमा परेको थियो, फेरि यहाँ दमाममा पनि त्यही हाल भएको छन्। अन्य पनि कतिवटा यस्तो यस्तो घटना भइसकेको छ नेपाली एयरलाइन्सको। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग आग्रह गर्दैछु, सोचेर बुझेर काम गर्नुहोला। जय नेपाल।